यस समाचारको सहयात्री स्याङदन collection.
Sapta Sarvashri is the most anticipated event of our school's calendar, and I stand tall and proud as one of the contestants and represent myself in this special occasion. I'm very passionate about singing, dancing, and traveling. Officer, driven by a desire to serve.
In kindness, courage, and the willingness to uplift others. With this thought, I extend a very good afternoon to one and all present here today. My name is Nursang Tamang. I'm 15 years old and someone who is passionate about games and sports. I'm the proud daughter of Mr. Madan Tamang, who serves our nation in the Indian Army, and Mrs. Charitra Pakhrin, a devoted ICDS worker who has touched many lives through her care and dedication. This
Good afternoon to the respected judges, teachers, and each and everyone present here. I am Arisha Kumari, and it brings me a great pleasure to stand here and share a glimpse of me with everyone.
Sometimes life doesn't give you what you want, not because you don't deserve it, but you deserve something better. Good afternoon to everyone present here. I'm Yangchenla Bhutia, and I feel incredible.
Hello everyone, a very good afternoon to my honorable judges and everyone present here. My name is Zorin Gatraj, a proud daughter of Mr. Gilbert Gatraj and Sumanta Gatraj. I'm standing here excited to share this stage with such talented contestants. As a creative and ambitious individual,
नमस्कार। सप्तश्री ज्ञानपीठको वार्षिक महत्त्वपूर्ण कार्यक्रम हो सर्वसप्तश्री कार्यक्रम र यो सर्वसप्तश्री 2025 यो 30औं कार्यक्रम हामी सम्पन्न गरिरहेका छौँ। 1996देखि त्यसताक निर्देशिका ललिता प्रधानको एउटा परिकल्पना थियो, विद्यार्थी प्रतिभाहरूलाई अघि निकाल्नुपर्छ, विद्यार्थी प्रतिभाहरूभित्र रहेको अन्तर्निहित सम्भावनाको विकास गर्नुपर्छ, विद्यार्थी प्रतिभाहरूलाई अगाडि बढाउनको निम्ति विभिन्न तह र तब्काबाट ती प्रतिभाहरूको निखार अघि ल्याउनुपर्छ भन्ने सोच राखेर उहाँले सन् 1996 सालमा यो कार्यक्रमको सुरुवात गर्नुभएको थियो र यो कार्यक्रम अन्तर्गत विशेष गरेर दशौँ श्रेणीका विद्यार्थीहरूलाई, दशौँ श्रेणीको हाम्रो चारवटा सेक्सन छ, चारैवटा सेक्सनका दशौँ श्रेणीका विद्यार्थीहरूलाई विभिन्न चरणमा अन्तर्वार्ताहरू गरिन्छ। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण अन्तर्गत अन्तर्वार्ता मार्फत छनौट हुँदै आएका विद्यार्थीहरूलाई अन्तिम चरणमा आजको कार्यक्रममा उहाँहरूलाई प्रस्तुति दिने एउटा मौका दिइन्छ र आज विशेष गरेर केटाहरू 7 जना अनि केटी विद्यार्थीहरू 7 जना गरेर जम्मा 14 जना विद्यार्थीहरूले आजको कार्यक्रममा सहभागिता जनाउनुको साथसाथै आफ्नो प्रतिभाको प्रस्तुति दिइरहेका छन्। यसमा शिक्षा सँगसँगै विद्यार्थीहरूको अलराउन्ड डेभलपमेन्ट, विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई हेरिन्छ, विद्यार्थीहरूको भित्रको प्रतिभालाई निखारिन्छ, विद्यार्थीहरूभित्रको विभिन्न सम्भावनाहरूलाई अघि निकाल्ने चेष्टा गरिन्छ र आजको कार्यक्रम विशेष गरेर एउटा निर्देशिका ललिता प्रधानको एउटा सोचको उपज हो।
यो कार्यक्रम। र आजको कार्यक्रममा विशेष गरेर हाम्रा निर्देशक तपन कुमार प्रधानको उपस्थिति रहेको छ। उहाँकै परिकल्पना अनुसार, उहाँकै सोच अनुसार यो कार्यक्रमलाई विस्तार गर्ने, विकास गर्ने र यो कार्यक्रमलाई अघि बढाएर विद्यार्थीहरूलाई धेरैभन्दा धेरै विद्यार्थीहरूलाई अघि निकालेर विद्यार्थी प्रतिभाहरूलाई अगाडि राख्ने उहाँको एउटा सोच अनुरूप यो कार्यक्रम भइरहेको छ। र आजको कार्यक्रमका मुख्य अतिथिको रूपमा यसै विद्यालयबाट पढेर अहिले डेपुटी डाइरेक्टर अफ एग्रिकल्चर कालिम्पोङको सहनिर्देशक कृषि विभागमा कार्यरत रहनुहुने डाक्टर दिपेन दाहाल यो कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ भने कार्यक्रमका निर्णायकहरूमा पनि यसै विद्यालयबाट पढेर अहिले विभिन्न क्षेत्रमा रहनुहुने, विशेष गरेर शिक्षण कार्यमा रहनुहुने राबगे ए फजल सर, यसको साथसाथै गुरामा श्रीति रोका अनि गुरामा वेदिका प्रधान यो कार्यक्रमको निर्णायक हुनुहुन्छ। र उहाँहरूको उपस्थितिमा अनि विशेष गरेर टडलर्स प्रिपरेटरी स्कुलको प्रशासिका श्रद्धा प्रधान, प्रशासक काइजर छेत्री, यसरी नै प्रधान अध्यापिका स्मृता प्रधान, मेरियम गुरुङ, प्रशासिका सुब्रता थामी, प्रशासक अविनाश छेत्री लगायत अभिभावकहरू, शिक्षक शिक्षिकाहरू, विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू, शैक्षिक संस्थानका प्रतिनिधिहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भइरहेको छ। र सप्तश्री ज्ञानपीठको वार्षिक कार्यक्रमहरूमध्ये यो अत्यन्तै महत्त्वपूर्ण शैक्षिक कार्यक्रम हो, महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम मार्फत विद्यार्थी प्रतिभाहरूलाई अघि निकाल्ने, विद्यार्थी प्रतिभाहरूलाई एउटा उचित मञ्च प्रदान गर्ने दिशामा सप्तश्री ज्ञानपीठले विगत 30 वर्षदेखि अनवरत कार्य गर्दै आइरहेको छ र यो एउटा महत्त्वपूर्ण कार्यक्रम आज सम्पन्न भइरहेको छ। हामी चाहन्छौँ सप्तश्री ज्ञानपीठले विद्यार्थी प्रतिभाहरूलाई अघि निकालेर उहाँहरूलाई मञ्च प्रदान गरेर शिक्षासितै विद्यार्थीहरूको विभिन्न प्रतिभाहरूलाई पनि अघि निकाल्ने हामी काम गरिरहेका छौँ र गुणस्तरीय शिक्षा प्रदान गर्ने दिशामा, मूल्यमा आधारित शिक्षा प्रदान गर्ने दिशामा सप्तश्री ज्ञानपीठ सधैँ प्रतिबद्ध रहेको छ।